पछिल्लो केही समय यता बढेको मधेस केन्द्रित दलहरूको सक्रियता र मोर्चाबन्दीलाई विभिन्न दृष्टिकोणबाट हेरिएको छ। एकतर्फ संसदका दुई ठूला दलले संविधान संशोधनको एजेन्डा लिएर सत्ता सहकार्य गरेपछि मधेस केन्द्रित दलहरू एउटै धारणा निर्माण गर्न मोर्चा बनाउने निष्कर्षमा पुगेको बुझिएको छ। त्यस्तै अर्कोतर्फ सरकारमा सहभागी मधेसवादी दलहरूले सरकार विरुद्ध नै मोर्चाबन्दी सुरु गरेको बुझिएको छ। तर मधेस केन्द्रित दल सामान्य परिस्थितिकै बावजुद एक कित्तामा उभिँदा राजनीतिक वृत्तमा बहसको विषय बनेको छ। मोर्चामा उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी जसपा नेपाल, महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी पार्टी नेपाल, डाक्टर सीके राउत नेतृत्वको जनमत पार्टी, अशोक राई नेतृत्वको जनता समाजवादी पार्टी जसपा, रेशम चौधरी नेतृत्वको नागरिक उन्मुक्ति पार्टी, राजेन्द्र महतो नेतृत्वको राष्ट्रिय मुक्ति पार्टी नेपाल, हृदय त्रिपाठी नेतृत्वको जनता प्रगतिशील पार्टी र वृषेश चन्द्र लाल नेतृत्वको तमलोपा रहेको छ। 8 दलीय मोर्चाले गत बिहिबार मधेसवादी राजनीतिक दलहरूको एकता र सहकार्यको लागि भन्दै कार्यदल गठन समेत गरिसकेको छ। खास गरी हाल मधेसवादी दलहरूले आफ्नो मोर्चाबन्दीलाई संविधान संशोधनमा साझा धारणा निर्माण, एकता र सहकार्यका रूपमा परिभाषित गरेका छन्।
8वटा साथी मिलेर हामीले कार्यदल गठन गरेका छौँ। यो कार्यदलले भोलिका दिनमा 8 दलीय यो सहकार्यको वातावरण निर्माण गर्ने, दस्तावेजन लेखन गर्ने, आफ्नो आचार संहिता आफै निर्माण गर्ने र यसलाई झन बलियो बनाउन आगामी बैठकहरूको संयोजन गर्ने उद्देश्यका साथ भोलिदेखि नै यो कार्यदल हाम्रो सहकार्यलाई झन सुदृढ गर्न तत्पर हुनेछ।
संविधान संशोधन लगायतका राष्ट्रिय मुद्दाहरूमा समान धारणा बनाउनका लागि सहकार्य गर्न मोर्चा निर्माण गरिएको बाहिरी ढङ्गबाट देखाइए पनि मधेस केन्द्रित दलहरूको मोर्चाबन्दीको रहस्य अर्कै छ। अहिले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारलाई समर्थन गरेका मधेस केन्द्रित दलले नै मोर्चाबन्दी सुरु गरेका हुन्। मधेस केन्द्रित 8 दलीय मोर्चामा रहेका दलमध्ये 5वटा दलले प्रधानमन्त्री ओली नेतृत्वको सरकारलाई समर्थन गरेका छन्, जसमध्ये 4 दल त सरकारमै सहभागी छन्। जनता समाजवादी पार्टी जसपा नेपालले सरकारलाई समर्थन गरेको छ भने लोसपा, जनमत, जसपा, नागरिक उन्मुक्ति पार्टी सङ्घदेखि प्रदेशसम्म सरकारमा सहभागी छन्। तर सरकारमै सहभागी दलहरू अहिले एकाएक सरकार विरुद्ध प्रस्तुत भएका छन्। संसदको हिउँदे अधिवेशनको पहिलो दिन मधेस केन्द्रित अधिकांश दलका सांसदहरूले सरकारको कार्य सम्पादनप्रति व्यक्त गरेको असन्तुष्टिले उनीहरू सरकार विरुद्ध मोर्चाबन्दीमा उत्रिएको प्रष्ट हुन्छ।
काङ्ग्रेस एमालेका कार्यकर्ताले मात्रै बाँडेर मधेसकै डेमोग्राफिक्स चेन्ज गर्ने जुन एउटा चेष्टा गरिने षड्यन्त्र भइराखेको म देख्दछु, त्यो चाहिँ नगर्नुहोला भनेर म यहाँबाट आग्रह गर्न चाहन्छु।
प्रधानमन्त्रीजीलाई हामीले जुन नियमित रूपमा हुँदै गरेको कामलाई देखाएर उपलब्धि भन्नु भनेको आफैले आफैलाई ढाँट्नु बराबर हो। उहाँले एउटा श्वेत पत्र जारी गर्न सक्नु पर्थ्यो।
तपाईँले भन्नुहुन्छ यो सरकार स्वाभाविक छ, म त लाग्छ लाज भएको भए लाज पनि लजाउँथ्यो। हाथी र सुगरको एकतालाई के प्राकृतिक एकता भन्छ? के त्यो मेल स्वाभाविक मेल हुन्छ? प्राकृतिक मेलले मात्र विकास गर्छ, अप्राकृतिक मेलले जहिले पनि विनाश गरेको छ प्रधानमन्त्रीज्यू।
सरकारमै सहभागी दलहरूले सरकारको खरो आलोचना गर्नुका पछाडि संविधान संशोधनको विषय छ। सरकारले दलहरूले समानुपातिक सिट पाउनका लागि आवश्यक पर्ने न्यूनतम मत प्रतिशत थ्रेसहोल्डको सीमा बढाउने गरी कानुन संशोधनको तयारी गरेपछि उनीहरू सशङ्कित बनेका हुन्। प्रतिनिधि सभामा कम्तीमा 5% र प्रदेश सभामा कम्तीमा 3% मत पाउने दलहरूले मात्रै समानुपातिक सिट पाउने प्रस्ताव गर्दै कानुन संशोधनको तयारीमा काङ्ग्रेस एमाले जुट्न थालेपछि मधेस केन्द्रित दलहरू झस्किएका छन्। सरकारको यो प्रयासले सानो सङ्ख्याले बोलिरहेको मधेसको आवाजलाई झन दबाउने उनीहरूको बुझाइ छ।
उत्पीडनमा परेका वर्गको निम्ति संविधान संशोधन हुन्छ कि हुँदैन त्यस पक्षमा हामी झस्किएका छौँ। हामी झस्किएका छौँ संविधान संशोधन साना दलको पक्षमा हुन्छ कि विपक्षमा हुन्छ, यस मान्नेमा हामी झस्किएका छौँ। कतै साना दलहरूलाई अझै कमजोर बनाउने पक्षमा त संविधान संशोधन हुँदैन। हामी झस्किएका छौँ पाँचौँ महाधिवेशनको मुखमा आएर अध्यादेश ल्याएकोमा र सुशासन र समावेशिताको आधारमा संविधान संशोधन हुन्छ कि हुँदैन भन्ने बुँदामा हामी झस्किएका छौँ। हामी झस्किएका छौँ ठूला दलका शीर्ष नेताहरूको अभिव्यक्तिबाट हामी झस्किएका छौँ, बाँके बर्दिया जिल्ला टुक्र्याउने अभिव्यक्तिबाट।
मधेस केन्द्रित नेताहरूले मोर्चाको हरेक बैठकमा सरकारको आलोचना गर्ने गरेका छन्। ओली नेतृत्वको सरकार निरङ्कुश हुँदै गएको र प्राप्त उपलब्धि गुम्ने खतरा देखिएको मोर्चाको निष्कर्ष छ। जुट्ने र फुट्ने मधेस केन्द्रित दल र नेताहरूको पुरानै बानी हो। प्रतिकूलमा जुट्ने र अनुकूलमा छुट्ने गरेका कारण मधेसका मुद्दाले अझै किनारा पाउन सकेको छैन। यसपटकको मोर्चाबन्दी पनि केही दिनको रमिता मात्रै बने मधेसको मुद्दाले निष्कर्ष पाउने प्रक्रिया अनिश्चित बन्ने निश्चित प्राय छ।